आदरणीय प्रिय मनहरू सबैमा हार्दिक नमन। मैले आज एउटा चिन्तन लिएर आएको छु। आजको चिन्तन, यसको शीर्षक छ अप्प द्विपो भव। शाक्यमुनि गौतम बुद्ध 80 वर्षको उमेर पूरा गरेपछि अब महापरिनिर्वाण जानुपर्छ भनेर तयार भए। उनी सबैसँग बिदा भएर मृत्युशैयामा सुत्न लागे। त्यो बेला उनका शिष्यहरूमध्ये आनन्द नामका शिष्यले जिज्ञासापूर्वक सोधे, हे भन्ते, आजसम्म हामीहरू हजुरको छत्र छायामा रह्यौं। हरेक समयमा हामीलाई मार्गनिर्देशन गर्ने र समस्याहरूको उचित समाधान दिने काम हजुरले गर्नुभयो। हजुरको अनुपस्थितिमा यो सबै गर्न म लगायत हामी कति पो सक्षम छौँ होला र? हजुरको अनुपस्थितिमा हामी त टुहुरो भइहाल्छौँ नि। यो कुरा सुनेपछि भगवान बुद्धले भन्नुभयो, अप्प द्विपो भव, अर्थात् आफू नै दियो बन्नुपर्छ। अरू कसैले बलेर उज्यालो फैलाएपछि उठौँला गरौँला भनेर नपर्ख, आफू नै दियो जस्तै उज्यालो बनेर अरूलाई पनि बाटो देखाऊ। अप्प द्विपो भव। यति भनेर विश्राम आसनमा दायाँ कोल्टे सुतेर गौतम बुद्धले देहत्याग गरे, अर्थात् महापरिनिर्वाण प्राप्त गरे। धन्यवाद। आजको चिन्तन नोभेम्बर 17, 2023मा यो चिन्तन मैले लेखेर तयार गरेको थिएँ, आज प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो? यहाँको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब मैले अपेक्षा गरेको छु। धन्यवाद।